लक्जमबर्गको डिमान्ड लेटर यहाँ हेर्न सक्नुहुन्छ स्क्रिनमा। म तपाईँलाई वान बाई वानमा तपाईँलाई यहाँ देखाउन गइरहेको छु। यो तपाईँको लक्जमबर्गको डिमान्ड लेटर रहेको छ। यहाँ तपाईँको क्यासियरको लागि रहेको छ। यहाँ तपाईँको मेल फिमेल दुइटै रहेको छ 30 जना। अर्को तपाईँको सेल्स असिस्टेन्टको लागि रहेको छ। यहाँ तपाईँको मेल फिमेल दुइटै रहेको छ 20 जना। अर्को तपाईँको स्टोर किपरको लागि रहेको छ। यसमा तपाईँको मेल फिमेल दुइटै रहेको छ 25 जना। अर्को तपाईँको मेकानिकलको लागि रहेको छ। यसमा तपाईँको मेल फिमेल दुइटै रहेको छ 25 जना। यस्तो तपाईँको यहाँ कस्टमर सर्भिसको लागि पनि रहेको छ। यसमा तपाईँको मेल फिमेल जम्मै रहेको छ 15 जना। अर्को तपाईँको रिसेप्सनको लागि रहेको छ। यसमा तपाईँको मेल फिमेल दुइटै तपाईँको 25 जना रहेको छ। अर्को तपाईँको इलेक्ट्रिसियनको लागि रहेको छ। यसमा तपाईँको मेल फिमेल दुइटै गरी तपाईँले 20 जना रहेको छ। यसो तपाईँले वेयर हाउसको लागि मेल फिमेल दुइटै रहेको छ 30 जना। अर्को तपाईँको यहाँ हेभी ड्राइभरको लागि रहेको छ, मेल फिमेल दुइटै चाहिँ 25 जना। त्यस्तै अर्को प्लम्बरको लागि रहेको छ 20 जना, मेल फिमेल दुइटै। अर्को तपाईँको यहाँ हेड मेकानिकलको लागि रहेको छ, यसमा मेल मात्र 30 जना। अर्को तपाईँको यहाँ हेड वेटरको लागि रहेको छ, मेल फिमेल दुइटै तपाईँको 15 जना। अर्को तपाईँको रहेको छ क्लिनरको लागि मेल फिमेल दुइटै 25 जना। यो तपाईँले डिमान्ड लेटर तपाईँले लक्जमबर्गको हेर्न सक्नुहुन्छ। जुन तपाईँको लक्जमबर्गको एजेन्सीहरू, लक्जमबर्गको वेबसाइटहरूले नेपाली वर्करको लागि पठाएको यो हो। अब म तपाईँलाई एक बाई एक इन्फर्मेसन सेयर गर्न गइरहेको छु कि तपाईँले कसरी नेपालबाट लक्जमबर्गको वर्किङ भिसा अप्लाई गर्न सक्नुहुन्छ, कसरी जान सक्नुहुन्छ, तपाईँलाई शैक्षिक योग्यता कति चाहिन्छ, यो सबैको बारेमा यस भिडियोमा इन्फर्मेसन सेयर गर्न गइरहेको छु। आउनुहोस्, भिडियो सुरु गर्न गइरहेको छु। साथीहरू, तपाईँले एसईई प्लस 2 पास गर्नुभएको छ भने मजाले नेपालबाट लक्जमबर्गको वर्किङ भिसा अप्लाई गर्न सक्नुहुन्छ। यदि तपाईँको उमेर 18 वर्षभन्दा माथि र 55 वर्षको बिचमा छ भने तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। तपाईँको स्टडी लेभल कम्तीमा एसईई र प्लस 2 छ भने तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। अब यसमा ल्याङ्ग्वेजको कुरा आउँछ। यदि ल्याङ्ग्वेज तपाईँको इन्टरनेसनल ल्याङ्ग्वेज इङ्ग्लिस अलिअलि पनि तपाईँले फाटोफुल्टो बोल्न आउँछ, आफ्नो इन्ट्रोडक्सनहरू दिन आउँछ भने यस्तो केसमा तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। अब तपाईँले कामको मैले सबै लिस्ट तपाईँले यहाँ बताइसकेको छु एक बाई एक। अब यसमा जानको लागि तपाईँको के कति खर्च लाग्छ भन्दाखेरि तपाईँले यसमा अप्लाई गर्नको लागि मैले आजको भिडियोमा तपाईँले तीनवटा एजेन्सी, तीनवटा वेबसाइटको बारेमा तपाईँलाई इन्फर्मेसन दिन्छु। यो तिनटै वेबसाइटमा तपाईँले गएर आफ्नो आवेदन दिन सक्नुहुन्छ, अप्लाई गर्न सक्नुहुन्छ। यदि तपाईँले अप्लाई गर्नुहुन्छ भने अप्लाई गरेपछि कतिपय केसमा तपाईँको 3 विकसम्म, तपाईँको 3 हप्तामा तपाईँको उताबाट रेस्पोन्स आउँछ। कतिपय केसमा तपाईँको 1 महिना लाग्छ वा कतिपय केसमा तपाईँको 1.5देखि 2 महिनासम्म पनि तपाईँ लाग्न सक्छ उताबाट तपाईँको रेस्पोन्स मेल आउनको लागि। यदि तपाईँको उताबाट रेस्पोन्स मेल आयो, तपाईँलाई सिलेक्ट गर्यो भने यस्तो केसमा तपाईँको 60-70% तपाईँको कन्फर्म हुन जान्छ, तपाईँको भिसा लाग्ने चान्स हुन्छ। यदि तपाईँको उताबाट रेस्पोन्स मेल आयो, सिलेक्सनमा पर्नुहुन्छ भने फर्स्ट तपाईँको इन्टरभ्यू हुन्छ। इन्टरभ्यूमा पास गर्नुहुन्छ भने त्यसपछि तपाईँको मेडिकल हुन्छ। मेडिकल इन्टरभ्यूमा पास हुनुहुन्छ भने त्यसपछि तपाईँको 99% तपाईँको कन्फर्म हुन्छ। त्यसपछि तपाईँलाई गराउनु पर्ने हुन्छ भिएफएक्स। भिएफएक्स कुन देशको लागि गराउने हो, कुन देशको लागि तपाईँको सिलेक्सन भएको छ त्यही देशको लागि तपाईँले भिएफएक्स गराउन सक्नुहुन्छ। र भिएफएक्स गराउनुहुन्छ भने त्यसपछि तपाईँको सबै कुरो कन्फर्म हुन्छ भने उताबाट अफर लेटर आउने हो। अफर लेटर आउँछ भने त्यसपछि तपाईँले पुलिस रिपोर्ट यताबाट बनाएर पठाउनु पर्ने हुन्छ। बनाएर पठाउनुहुन्छ भने त्यसपछि तपाईँको उता सबै प्रोसेस मिल्छ भने त्यसपछि उताबाट वर्क पर्मिट आउँछ र त्यसपछि तपाईँले उनीहरूले भनेको डेटमा यहाँबाट तपाईँले प्लेन टिकट लिएर श्रम गराएर जान सक्नुहुन्छ। यदि तपाईँले यो सेल्फ आफै गर्नुहुन्छ भने तपाईँको 1 रुपियाँ पनि तपाईँको खर्च हुँदैन। मात्र तपाईँको भिएफएक्स, मेडिकल, पुलिस रिपोर्ट, श्रम, प्लेन टिकटको के कति लाग्छ त्यसको मात्र तपाईँले पे गर्नुपर्ने हुन्छ। यदि तपाईँले यो कामहरू तपाईँले मेन पावरको थ्रुबाट वा कुनै कन्सल्टेन्सीको थ्रु गर्नुहुन्छ भने तपाईँको 10देखि 14 लाख तपाईँको चुप्लैकै जान्छ। सो म तपाईँलाई के सजेस्ट गर्छु भने आज म तपाईँलाई जुन तरिका सिकाउन गइरहेको छु, जुन वेबसाइटको बारेमा तपाईँलाई बताउन गइरहेको छु, यो वेबसाइटमा तपाईँ जानुहुन्छ भने यो वेबसाइटमा गएर तपाईँले यो रिलेटेड जबहरू तपाईँले अप्लाई गर्नुहुन्छ भने यदि तपाईँको सिलेक्सन भयो, भिसा लाग्यो भने तपाईँको 3देखि 4 लाख रुपियाँको बिचमा, 3देखि 4 लाखसम्म तपाईँको लाग्छ सबै प्रोसेस गरेर जानको लागि। यतिमै तपाईँले यदि सिलेक्सनमा पर्नुहुन्छ भने जान सक्नुहुन्छ है। एकदम राम्रो अफर रहेको छ तपाईँको लागि यो लक्जमबर्ग नेपालबाट वर्किङ भिसा गरेर लक्जमबर्ग जाने। तपाईँको तलब यहाँ तपाईँले स्क्रिनसटमै तपाईँले हेर्न सक्नुहुन्छ, तलब गइरहेको छ। बेसिक स्यालेरी तपाईँको उताको तपाईँको 2400 युरो, तपाईँको खाइपी गरेको जतिसुकै तपाईँले जेसुकै गरे पनि तपाईँको समथिङ 3 लाखसम्म तपाईँको बच्न जान्छ। 3 लाख तपाईँको अफकोर्स बच्छ।
तपाईले यदि यी जबहरूमा जानुहुन्छ, सिलेक्सन भयो, भिसा लाग्यो भने तपाईले जान सक्नुहुन्छ। सो तपाई पनि यदि यो अप्लाई गर्न चाहनुहुन्छ भने तपाई अप्लाई गर्न सक्नुहुन्छ। यो तीनवटा वेबसाइटको बारेमा तपाईलाई आज म बताउन गइरहेको छु। तीनवटा वेबसाइटको बारेमा तपाईलाई बताउँछु, तपाईले अप्लाई गर्न सक्नुहुन्छ। यसमा अप्लाई गर्नको लागि तपाईलाई एउटा चाहिने भनेको प्रोफेसनल युरोपा सिभी हो। यो सिभी तपाईले आफै बनाउन सक्नुहुन्छ, आउँछ भने आफै बनाउन सक्नुहुन्छ। यदि तपाईलाई आइरहेको छैन, आइडिया छैन भने यस्तो केसमा मेरो वाट्सएप नम्बर यहाँ रहेको छ, मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मलाई कन्ट्याक्ट गर्नुहुन्छ, मैले भनेको अनुसार डकुमेन्ट पठाउनुहुन्छ भने मैले तपाईलाई प्रोफेसनल युरोपा सिभी र कभर लेटर बनाएर तपाईलाई प्रोभाइड गरिदिन्छु र त्यो सिभी र कभर लेटरले तपाईले सेल्फ आफै नै अप्लाई गर्न सक्नुहुन्छ। सो आउनुहोस्, म तपाईलाई आज तीनवटा वेबसाइटहरू के के रहेको छ, कुन कुन कामको लागि डिमान्ड आएको छ र कसरी अप्लाई गर्न सक्नुहुन्छ यसको बारेमा तपाईलाई इन्फर्मेसन सेयर गर्न गएको छु। आउनुहोस्, भिडियो पुरा हेर्नुहोला।
लक्जमबर्ग अप्लाई गर्ने तीनवटा एजेन्सी र तीनवटा वेबसाइटको बारेमा आज इन्फर्मेसन सेयर गर्न गएको छु, जुन वेबसाइट एकदम ट्रस्टेबल, एकदम राम्रो र यसमा अप्लाई गरिकन धेरै नेपालीहरू लक्जमबर्ग गइसकेको छ। एकदम ट्रस्टेबल वेबसाइटको बारेमा आज इन्फर्मेसन सेयर गर्न गएको छु र यो तीनवटा वेबसाइटमा कस्तो कस्तो कुन कुन किसिमको डिमान्डहरू, भ्याकेन्सीहरू आउँछ कुन कुन पोस्टमा र कसरी अप्लाई गर्न सकिन्छ, यो सबैको बारेमा इन्फर्मेसन सेयर गर्न गएको छु। आउनुहोस्, भिडियो सुरु गर्न गएको छु। मैले नम्बर 1 मा लिएको वेबसाइट यो रहेको छ। यसको लिङ्क यदि तपाईँ पाउन चाहनुहुन्छ भने मेरो टेलिग्राम च्यानल रहेको छ ह्याप्पीलाल टेक्नोलोजी, त्यहाँ गएर तपाईँले जोइन गर्नुहुन्छ भने यसको लिङ्क तपाईँ पाउन सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँले यो वेबसाइट र यो वेबसाइटको तपाईँको यदि आफैले यदि तपाईँले गुगलमा सर्च गर्नुहुन्छ भने randstad.lu यति दिएर तपाईँले सर्च गर्नुहुन्छ भने यो वेबसाइट तपाईँले पाउन सक्नुहुन्छ। र यो वेबसाइटमा आउनुहुन्छ भने यहाँ हेर्न सक्नुहुन्छ, अहिले रिसेन्टली तपाईँको यो वेबसाइटमा तपाईँको 115वटा जब यहाँ देखाइरहेको छ। जब तपाईँले जस्तै तपाईँले हेर्न सक्नुहुन्छ धेरै क्याटेगोरीमा जब रहन्छ। तपाईँको जस्तै यहाँ डेलिभरी ड्राइभरको लागि रहेको छ, अर्को तपाईँको फोर्कलिफ्टको लागि रहेको छ, र तपाईँको प्रोडक्सन अपरेटरको लागि रहेको छ। त्यस्तै तपाईँको यहाँ धेरै किसिमको कुकको लागि पनि रहेको छ, यहाँ हेर्न सक्नुहुन्छ कुकको लागि रहेको छ, ड्राइभरको लागि रहेको छ। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ वेटरको लागि जब रहेको छ। त्यसो तपाईँको यहाँ होटेलको लागि, होटेल एक्स्ट्राको लागि रहेको छ। र तपाईँले यहाँ तपाईँको अफिसरको लागि पनि रहेको छ, यहाँ प्रोजेक्टर अफिसरको लागि रहेको छ। यहाँ तपाईँले जति पनि क्याटेगोरीमा तपाईँले जब खोज्नुहुन्छ सबै क्याटेगोरीको तपाईँले जब तपाईँले यहाँ पाउन सक्नुहुन्छ। तपाईँले जुन क्याटेगोरीको जब तपाईँले यहाँ खोज्नुहुन्छ त्यही अनुसार तपाईँ यहाँ हेर्न सक्नुहुन्छ नर्सको पनि रहेको छ। त्यसरी तपाईँले एक लाइनले तपाईँले आफ्नो अनुसार तपाईँले यहाँ एकाउन्टिङको पनि जब रहेको छ, आफ्नो अनुसारको तपाईँले यहाँ जब तपाईँले खोज्न सक्नुहुन्छ। त्यसपछि तपाईँले यहाँ तपाईँले जब सकिन्छ भने तपाईँले यहाँ भ्यू मोडमा क्लिक गर्नुहुन्छ भने अझ तपाईँको यहाँ जबहरू आउने गर्छ र यसरी तपाईँले जब यसमा खोज्न सक्नुहुन्छ। र जस्तै म तपाईँले एउटा ड्राइभरको जब अप्लाई गरेर देखाउन गएको छु, तपाईँले वेटरको पनि गर्न सक्नुहुन्छ, जुन क्याटेगोरीमा तपाईँ अप्लाई गर्न चाहनुहुन्छ त्यसकै गर्न सक्नुहुन्छ। जस्तै यहाँ ड्राइभरको रहेको छ भने मैले यहाँ ड्राइभरमा तपाईँले यहाँ क्लिक गरेँ, ड्राइभरको जब तपाईँको अगस्त 14 मा ओपन भएको थियो, यहाँ हेर्न सक्नुहुन्छ। जस्तै मैले यसलाई ओपन गरेँ, यसलाई ओपन गर्ने बित्तिकै यहाँ हेर्न सक्नुहुन्छ यस बारेमा सबै डिटेलहरू तपाईँले यहाँ आउने गर्छ एक बाई एक। यहाँ सबै डिटेल तपाईँले पाउन सक्नुहुन्छ। र अप्लाई गर्नको लागि तपाईँले अप्लाई गर्न चाहनुहुन्छ भने तपाईँले यहाँ अप्लाईको अप्सन हेर्न सक्नुहुन्छ। यहाँ माथि यहाँ यो अप्लाई भन्ने अप्सनमा तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गर्नुहुन्छ भने त्यसपछि तपाईँले यहाँ यस्तो किसिमको फर्म आउँछ खुलेर। तपाईँले यहाँ आफ्नो फर्स्ट नेम, यहाँ आफ्नो फर्स्ट नेम दिनुहोला, यहाँ तपाईँले लास्ट नेम, त्यसपछि तपाईँले आफ्नो जिमेल, तपाईँको जिमेल के छ त्यो जिमेल तपाईँले यसमा दिनुहोला। त्यसपछि तपाईँले एउटा पासपोर्ट राख्नुपर्ने हुन्छ। पासपोर्टमा तपाईँले जस्तै यस्तो पासपोर्ट राख्नु, जस्तै तपाईँको नाम, यदि तपाईँको नाम कमलेश छ भने कमलेश एट the rate, त्यसपछि तपाईँको 293 वा तपाईँको नाम यदि तपाईँको राम छ भने राम @456, यसरी तपाईँले यसमा पासपोर्ट राख्दाखेरि तपाईँले कम्तीमा 8 क्यारेक्टरको पासपोर्ट हुनुपर्ने हुन्छ। एउटा स्मल लेटर र एउटा क्यापिटल लेटर र एउटा तपाईँको स्पेसल कुरो क्यारेक्टर एट the rate hash वा किन तपाईँले त्यो राखेर तपाईँले पासपोर्ट राख्न सक्नुहुन्छ। त्यही तपाईँको पासपोर्ट रिटाइप गर्नुपर्ने हुन्छ। तपाईँले आफ्नो जन्ममिति तपाईँले यहाँ राख्नुपर्ने हुन्छ। यहाँ मेल फिमेल के हुनुहुन्छ तपाईँले चुज गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले यदि युरोप कन्ट्रीबाट हुनुहुन्छ भने यसमा र युरोप कन्ट्री बाहेक हुनुहुन्छ भने यसमा नेपाल, भुटान, पाकिस्तान, इन्डिया कन्ट्रीहरू नोन युरोप कन्ट्रीमा पर्छ, हामीले यसमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँले यहाँ कन्ट्रीमा तपाईँले नेपाल खोज्न सक्नुहुन्छ। कन्ट्रीमा तपाईँले नेपाल यहाँ आउँछ, नेपालबाट पनि अप्लाई गर्न सकिन्छ, किनभने यो सबैको एकदम ट्रस्टेबल वेबसाइट रहेको छ, जसले गर्दा म यो भिडियो बनाइरहेको छु। जस्तै म तपाईँले यहाँ नेपालको अप्सन हेर्न सक्नुहुन्छ, यहाँ हेर्न सक्नुहुन्छ।
नेपालको अप्सन छ, बुझ्न सक्नुहुन्छ नेपालबाट अप्लाई भइरहेको छ, किनभने सबभन्दा ट्रस्टेबल यो वेबसाइट रहेको छ। त्यस्तै तपाईँले अब यहाँ हेर्न सक्नुहुन्छ, यहाँ तपाईँले आफ्नो रेसिडेन्ट प्लेस राख्न सक्नुहुन्छ। त्यसपछि तपाईँले यहाँ पोस्टल कोड आफ्नो गुगलमा सर्च गर्न सक्नुहुन्छ, तपाईँको एड्रेसको ठाउँको पोस्टल कोड, स्टेटमा तपाईँको कुन स्टेटमा बस्नुहुन्छ, हाउस नम्बरमा छ भने राख्न सक्नुहुन्छ, छैन भने 00 दिनु होला। त्यसपछि तपाईँले आफ्नो यहाँ फोन नम्बर दिनु होला। त्यसपछि तपाईँले एडिसनल इन्फर्मेसन छ भने तपाईँले दिन सक्नुहुन्छ, छैन भने यसमा क्लिक गर्न सक्नुहुन्छ। अभाइलेबल फर्ममा तपाईँले यसमा सिम्पली अब तपाईँको डेट कुन डेटमा तपाईँले हुनुहुन्छ एउटा डेट तपाईँले सिम्पली एउटा डेट राखिदिनु होला। त्यसपछि तपाईँको यहाँ एजुकेसन तपाईँको के रहेको छ, आफ्नो अनुसार तपाईँले एजुकेसन तपाईँले यहाँ दिन सक्नुहुन्छ। त्यसपछि जब कुन क्याटेगोरीमा तपाईँ जब गर्न चाहनुहुन्छ, तपाईँले कुन क्याटेगोरीमा तपाईँले यहाँ जब गर्न चाहनुहुन्छ त्यो क्याटेगोरीको जब तपाईँले यहाँ पाउन सक्नुहुन्छ। तपाईँले एउटामा क्लिक गर्नु होला, यदि छैन भने तपाईँले अदरमा क्लिक गर्नु होला, वा तपाईँले खोजेको जब छ भने तपाईँले त्यसमा दिनु होला, छैन भने अदरमा क्लिक गर्नु होला। त्यसपछि तपाईँले यहाँ छ जबको रोलमा तपाईँले अब कुन कुन क्याटेगोरीमा जब छ, यहाँ तपाईँको कुन कुन क्याटेगोरीमा जब छ यो जब तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। यहाँ सबै क्याटेगोरीमा जब रहेको छ, कुनमा तपाईँले जब गर्न चाहनुहुन्छ त्यसमा तपाईँले सिम्पली एउटामा तपाईँले यसमा पाउन सक्नुहुन्छ। एउटामा तपाईँले सिम्पली यसमा क्लिक गर्नु होला कुनमा तपाईँको रहेको छ त्यो। त्यसपछि तपाईँले यहाँ एक्सपिरियन्स लेभलमा तपाईँले अब एक्सपिरियन्स छ भने 1 इयर 2 इयर कति इयर 5 इयरको एक्सपिरियन्स के कति छ तपाईँले यसमा राख्न सक्नुहुन्छ। त्यसपछि तपाईँको my language, तपाईँको ल्याङ्ग्वेज के रहेको छ, इङ्ग्लिस छ भने तपाईँले यहाँ इङ्ग्लिस दिन सक्नुहुन्छ, इङ्ग्लिसको अप्सन पनि तपाईँको रहने गर्छ, यहाँ हेर्न सक्नुहुन्छ। सिम्पली तपाईँको इङ्ग्लिसको अप्सन, तपाईँको यहाँ इङ्ग्लिसको अप्सन रहेको छ, यहाँ इङ्ग्लिसको अप्सन रहेको छ, इङ्ग्लिसमा हालिदिएँ। लेभलमा तपाईँको अब इङ्ग्लिस कस्तो छ, मिडियम, गुड वा तपाईँको अलिअलि तपाईँले मिडियम राख्न सक्नुहुन्छ, गुड राख्न सक्नुहुन्छ। सेकेन्ड ल्याङ्ग्वेजमा तपाईँले चाहनुहुन्छ राख्न सक्नुहुन्छ, छाडिदिनु होला। थर्ड ल्याङ्ग्वेज पनि तपाईँ राख्न सक्नुहुन्छ, तपाईँले अझै कुनै फ्रेन्च ल्याङ्ग्वेजहरू आउँछ भने राख्न सक्नुहुन्छ। त्यसपछि तपाईँले सबभन्दा मेन कुरो यसमा चाहिने भनेको तपाईँको एउटा सिभी, तपाईँले युरोपास फर्मेटमा एउटा प्रोफेसनल सिभी, युरोपास फर्मेटमा एउटा प्रोफेसनल सिभी चाहिन्छ। त्यो सिभी तपाईँले यसमा अट्याच गर्नुपर्ने हुन्छ र तपाईँले त्यो सिभी यसमा अपलोड गरेर तपाईँले फर्म अप्लाई गर्न सक्नुहुन्छ। यो सिभी आफै बनाउनु यदि आउँछ युरोपास फर्मेटमा प्रोफेसनल सिभी भने आफै बनाएर तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। यदि तपाईँले आफै बनाउन आइरहेको छैन भने यस्तो केसमा तपाईँले यहाँ मेरो वाट्सएप नम्बर हेर्न सक्नुहुन्छ। यहाँ तपाईँले मलाई यो वाट्सएप नम्बरमा एसएमएस गर्नुहुन्छ भने मैले भनेको अनुसार डकुमेन्ट मलाई पठाउनुहुन्छ भने मैले तपाईँलाई युरोपास सिभी र कभर लेटर बनाएर प्रोभाइड गरिदिन्छु, त्यसको म केही चार्ज लिन्छु, त्यसपछि तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले यति गर्नुहुन्छ भने तपाईँले यहाँ I एक्सेप्टमा क्लिक गर्नु होला, त्यसपछि तपाईँको I am not रोबोटमा क्लिक गर्नु होला यहाँ, र त्यसपछि तपाईँले यहाँ अप्लाई फर this जबको लागि तपाईँले सबमिट गरेर पठाउन सक्नुहुन्छ। यो तपाईँको एउटा तरिका रहेको थियो अप्लाई गर्ने यो वेबसाइट। र अर्को वेबसाइट रहेको छ, यहाँ हेर्न सक्नुहुन्छ अर्को वेबसाइट तपाईँको ADECCO भन्ने एउटा वेबसाइट रहेको छ, .lu यो वेबसाइट। र यो वेबसाइटबाट पनि तपाईँले आफ्नो चाहेको भ्याकेन्सीहरू तपाईँले हेरेर अप्लाई गर्न सक्नुहुन्छ। एकदम ट्रस्टेबल वेबसाइट यो पनि रहेको छ। अर्को वेबसाइट तपाईँको यहाँ रहेको छ, एकदम यो पनि तपाईँको नम्बर 1 नै वेबसाइट रहेको छ। यो तपाईँको mobijob.com भन्ने वेबसाइट रहेको छ। लक्जमबर्गको यहाँ सक्नुहुन्छ जब लक्जमबर्गको बारेमा तपाईँले यहाँ जब पाउन सक्नुहुन्छ। अहिले रिसेन्टली तपाईँले यहाँ 4700 सम्म जब तपाईँले यहाँ पाउन सक्नुहुन्छ। अब यसमा पनि तपाईँले जब एक लाइनले तपाईँ हेर्न चाहनुहुन्छ भने एक लाइनले तपाईँले जब सर्च गर्न सक्नुहुन्छ, एक लाइनले जबहरू सर्च गर्न सक्नुहुन्छ। होइन भने तपाईँले यदि जबै अझै तपाईँले कुनै क्याटेगोरीमा जबै चाहिन्छ भने जस्तै ड्राइभरको जब चाहिन्छ भने ड्राइभर लेख्नु होला। सबै ड्राइभर आइसकेको छ, truck driver, bus driver, forklift. मैले यहाँ त जस्तै यहाँ ट्रक ड्राइभरमा मैले जस्तै क्लिक गरेको छु भने यहाँ ट्रक ड्राइभर सम्बन्धित भएको यहाँ जबहरू आउँछ, हेर्न सक्नुहुन्छ ट्रक ड्राइभर सम्बन्धित जबहरू आउँछ। अब तपाईँले अप्लाई गर्न छ भने तपाईँले सिम्पली यसमा क्लिक गर्नु होला, जब आउँछ भने त्यो जबमा तपाईँले क्लिक गरेर तपाईँले अप्लाई गर्नुहुन्छ। जस्तै यहाँ हेर्न सक्नुहुन्छ यो जबहरू आएको छ, अप्लाई गर्नको लागि तपाईँले सिम्पली यसको तपाईँको त्यो आउँछ, यहाँ हेर्न सक्नुहुन्छ। यसको अप्लाई गर्न चाहनुहुन्छ भने स्टेप आउँछ, त्यो स्टेप अनुसार तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। आफ्नो नेम, आफ्नो इमेल, फोन नम्बर हेर्न सक्नुहुन्छ। नेपालको अप्सन हेर्नु, नेपाल कन्ट्रीको अप्सन नै आएको छ, हेर्नुहुन्छ। यसको मतलब नेपालबाट अप्लाई गर्न नसकिने लक्जमबर्गको वर्किङ भिसाको वेबसाइट यो रहेको छ, हेर्न सक्नुहुन्छ। नेपाली यहाँ तपाईँको सिस्टममै सेट भएको छ। आफ्नो नम्बर राख्नु होला, आफ्नो युरोपास सिभी यसमा अट्याच गर्नु होला। त्यसपछि तपाईँले आफ्नो जब पोजिसन के रहेको त्यो राख्नु होला, आफ्नो क्याटेगोरी के रहेको छ त्यो क्याटेगोरी तपाईँले यसमा चुज गर्न सक्नुहुन्छ एक लाइनले। त्यसपछि तपाईँले यहाँ आफ्नो युनिभर्सिटी वा तपाईँले आफ्नो जुन स्कुल त्यो तपाईँले यहाँ नाम राख्न सक्नुहुन्छ। एजुकेसन लेभल तपाईँले यहाँ दिन सक्नुहुन्छ। एक्सपिरियन्स छ भने एक्सपिरियन्स तपाईँले के के छ त्यो तपाईँले दिन सक्नुहुन्छ। त्यसपछि तपाईँको यहाँ पर्मानेन्ट जब वा इन्टर्नसिप वा तपाईँले कुन जबको लागि अप्लाई गर्न चाहनुहुन्छ त्यो जबको लागि दिन सक्नुहुन्छ। ल्याङ्ग्वेजमा तपाईँले यहाँ राख्न सक्नुहुन्छ। ल्याङ्ग्वेजमा तपाईँले कुन ल्याङ्ग्वेज आउँछ त्यो ल्याङ्ग्वेज तपाईँले सिलेक्ट गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले यहाँ सबै कुरो तपाईँले दिन सक्नुहुन्छ। यहाँ तपाईँले त्यसपछि तपाईँले यहाँ आफ्नो पासपोर्ट पनि राख्नुपर्ने हुन्छ, 8 अङ्कको मैले अघि भनेको जस्तै। त्यसपछि तपाईँले यहाँ सबै कुरो तपाईँले यो फिलअप गर्नुपर्ने हुन्छ र फिलअप गरेर तपाईँले सिम्पली यहाँ रजिस्टरमा तपाईँले सिम्पली क्लिक गर्नुपर्ने हुन्छ। यस तरिकाले तपाईँले अप्लाई गर्नुहुन्छ भने सजिलै तपाईँले अप्लाई गर्न सक्नुहुन्छ लक्जमबर्गको लागि। यो तीनवटा एजेन्सी, तीनवटा वेबसाइट रहेको छ। यो वेबसाइटबाट तपाईँले अप्लाई गरेर सजिलैसँग तपाईँले नेपालबाट लक्जमबर्ग वर्क भिसा अप्लाई गर्न सक्नुहुन्छ। यदि सेलेक्सनमा पर्नुहुन्छ, नाम आयो भने फर्दर प्रोसेस गरेर तपाईँले नेपालबाट लक्जमबर्ग जान सक्नुहुन्छ। आजको लागि सानो इन्फर्मेसन यही राख्न चाहन्छु। धन्यवाद। Thank you so much. जय नेपाल।